तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
त्यहाँ राख्नु, यो डाइरेक्टर बस्नुहुन्छ होइन,
टाङ्दिनुहोस् त।
तपाईँ उता जानु,
यार, अब हिँडे पुगिन्छ मान्छे, हिँडेरै आउनु पर्यो भनेर यार टाइम लाग्यो, सरी है।
थम्पिन्छ,
त्यहाँ क्वान बना होला हेर त।
थम्पिन्छ।
हो, त्यहाँ एउटा क्वान छ, अर्को एउटा चाहिँ
होइन, डोरीले बाँधौँ न, डोरीले त्यहाँबाट यहाँ बाँधौँ।
नभएदेखि चाहिँ टेप भए पनि खोज त, टेप भए पनि खोज त,
डोरीले यसो चट्ट बाँध्यो भने।
टेप भए पनि खोज त।
चौथो तलामा डाइरेक्टर रुम, चौथो तलामा डाइरेक्टर रुम।
आज सगरमाथा दिवस पनि हो।
सगरमाथा दिवस पनि हो।
म सगरमाथा राज्यमा गएर आएको थिएँ आज है। हाम्रो प्रचण्डको बुहारी मन्त्री छ नि, खानेपानी मन्त्री, वो पनि सगरमाथा आरोही है।
हो,
त्यहाँ उसको प्रोग्राम थियो,
त्यहाँ राष्ट्रिय सभागृहमा प्रोग्राम
हामी गएको थियौँ त्यहाँ।
बिहान।
स्टिकर छ टाँस्ने?
के फरक पर्छ?
अहिले कसो गर्छ नि?
तपाईँले हिँडी पुगिन्छ राइट्स के भयो भने तपाईँले चाहिँ यसको सेल गरे बापत पैसा दिन्छु भन्नुभएको छ, त्यस कारणले
हस्पिटलमै छु।
एउटा किताब किन्नु नेपालमा हजुर भन्नुभएको छ, त्यही
पढ्नुभयो पुस्तक?
यो कार्यक्रम सकिएको छैन।
के विषयले पढिरहनु भएको अहिले?
म मुभी हेर्न नजाने भए म घर जान्छु, म सन्चै छैन।
केही रकम उठाएका छौँ, त्यो रकम म नाम वाचन गर्न गइरहेको छु।
यतापट्टि त्यो फ्रेम मिलिरहेको छैन क्या, तपाईँहरूको ब्यानर आएको छैन होइन?
यसो बस्नु।
मिडिया साथीहरूले यता
अलिकति बस्नु। यहाँ उभियो।
होइन, त्यो मिडिया चाहिँ यता गएर लिनुको लागि जस्तो लाग्यो।
अलि यता सरहरू अलि यतापट्टि बस्नु पर्यो, यो पछाडि ब्यानर आउँछ।
कभर भइरहेछ त्यो।
हजुरहरू अलि यता सर्नु।
त्यसो भए you guys have to move this way.
होइन सर, त्यस्तो हुन्न।
हामी चाहिँ यो पर्यटन व्यवसायीहरूको तर्फबाट अब धुर्मुस सुन्तली फाउन्डेसनले यो देशमा भूकम्पपछि आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत अथवा मैले पनि के भनेको छु भने मेरो देश मेरै दायित्व, हरेकले त्यही हिसाबले सोचिदियो भनेदेखि my country my responsibility भन्ने ढङ्गले हेरिदियो भनेदेखि कन्ट्री बेटर हुन्छ भन्ने त हामीलाई लागेकै हो। त्यसले गर्दाखेरि भूकम्पपछि चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ बस्तीहरू बनाउनेदेखि लिएर यावत अरू सरसफाइमा चाहिँ आफ्नो ध्यान फोकस गरिराख्नु भएको अवस्थामा अथवा आफ्नो चाहिँ एक्टिभिटिजहरू बढाइराख्नु भएको अवस्थामा चाहिँ पछिल्लो कार्यक्रम अन्तर्गत, पछिल्लो त्यो अभियान अन्तर्गत वीर हस्पिटलको चाहिँ सरसफाइमा विशेष गरी यहाँ सरहरूलाई नै सहयोग हुने गरी अथवा देशैलाई सहयोग हुने गरी अथवा कम्युनिटीलाई, सोसाइटीलाई अथवा बिरामीलाई सबैलाई सहयोग हुने गरी उहाँले चाहिँ एउटा सरसफाइ अभियान सुरु गर्नुभएको थियो र त्यो बारेमा मलाई जानकारी पनि थियो। र धुर्मुस र मेरो अलिअलि कलाकारितामा अलिअलि जात पनि मिल्छ, हामी सँगै पनि टेलिभिजनमा काम गर्थ्यौँ। आजका दिनमा पनि म टेलिभिजनमा काम गर्छु, तर त्यति धुर्मुस सुन्तली जति त्यति फेमस छैन म, तैपनि हामी त्यो हिसाबले पनि जोडिएका थियौँ। र हाम्रो सम्पर्क हुँदै गर्दाखेरि यहाँ अब विभिन्न मिडिया थ्रु, फेसबुकहरू थ्रु र पर्सनल बातचित पनि हुँदै हुँदाखेरि पनि सुरुमा चाहिँ अलिकति कम लाग्ला, अलिअलि एमाउन्टले पनि पुग्ला भन्ने हिसाबले सुरु गरेको, तर गर्दै जाँदाखेरि अब यसमा चाहिँ अलिकति चाहिँ रकमहरू अपुग हुने अवस्था आयो। लिस्ट भयो। अब लीला सरको केही क्वेसन छ भने अनि डाइरेक्टर सरले केही राख्नुहुन्छ भने अनि धुर्मुसले केही राख्नुहुन्छ।
जुन अहिले तपाईँहरूले नाम
अरू छ कसैको? अरू कसैको केही छ? तपाईँको प्रश्नको उत्तर म लास्टमा दिन्छु है।
मेरो एउटा प्रश्न जोड्नु त, जस्तो अलिक प्रश्न जोड्नु भयो भने अलिक प्रश्न मैले पर्यटन क्षेत्रमा उहाँ प्रचण्डजी रहेर काम गरेको हिसाबले पर्यटन क्षेत्रमा अन्य विभिन्न संस्थाको रूपमा विभिन्न संस्थाहरू सक्रिय छन्, अरू व्यावसायिक घरानाका रूपमा विभिन्न व्यावसायिक घरानाहरू छन् र तपाईँहरू जस्तो यो प्रस्ताव भनौँ न, यो चाहिँ स्वतःस्फूर्त रूपमा केही गरौँ धुर्मुस सुन्तली फाउन्डेसनको लागि अथवा वीर हस्पिटलको लागि अथवा उहाँले दिएको पवित्र उद्देश्यको लागि भनेर त्यो व्यक्तिगत पहलमै यो लाग्यो। यसका पछाडि जस्तो मैले भन्न जोड्न खोजेको विषय चाहिँ संस्थाहरू अरू विविध चिजहरू छन् र स्वतःस्फूर्त रूपमा व्यक्तिगत रूपमै सहयोग गर्नुपर्ने यस्तो परिस्थिति कसरी आयो, केले तपाईँहरूलाई प्रोत्साहन गर्यो?
उत्तर दिउँ है पहिला। तपाईँले thank you for your questions. खास गरेर हामीले चाहिँ के गर्न खोजेको हो भने यो वीर हस्पिटल क्याम्पेनिङ चाहिँ हाम्रो परिचित वरिष्ठ कलाकारै हुनुहुन्छ उहाँले गर्नुभयो भन्ने कुराबाट चाहिँ हामी सबै, मलाई लाग्छ हामी मात्रै नभएर अहिले नेपालका सबै नागरिकहरू चाहिँ यो अभियानबाट चाहिँ खुसी हुनुहुन्छ। हस्पिटलमा आउँदाखेरि हस्पिटल छिर्न नसक्ने, बाथरुममा जान नसक्ने, प्रवेश गर्न नसक्ने, म आफै पनि काम चाहिँ उहाँले सुरु गर्नुभयो र यसमा हामी सारथी बनौँ भन्ने उद्देश्यले हामीले हातमा हात मात्रै मिलाउन खोजेको। हामीलाई थाहा छ यो हामीले पनि होइन र उहाँले पनि सुरुमा अनुमान गर्दा मलाई लाग्छ सानो एमाउन्टले नै यो कम्प्लिट होला भनेर उहाँ छिर्नु भएको थियो होला, तर अहिले चाहिँ अनगोइङ प्रोसेसमा उहाँले एक्सपेक्ट गरेको भन्दा धेरै यहाँ खर्च हुने अवस्था सिर्जना भयो र त्यस कारणले यसमा चाहिँ हामी पनि यो नेपालको दूर दराजबाट 75 जिल्लाबाट गरिब गुरुवाले उपचार गर्ने थलोलाई चाहिँ पवित्र एउटा थलो बनाउँ र एकदमै बिरामी भएर आएको मान्छे यहाँ छिरेपछि झन् बिरामी नहोस्, ऊ चाहिँ कम्तीमा इन्भाइरोमेन्टले पनि सफा सुग्घर क्लिन हुनेस लगायतको कुरा चाहिँ हामीले मेन्टेन गर्न सकियो भने त्यसले चाहिँ बिरामी थप पीडामा पर्न नपरोस् र उसलाई साँच्चै उपचार होस् भन्ने उद्देश्यका साथ हामीले पनि उहाँको यो अभियानलाई साथ दिएको मात्रै हो। हामीलाई चाहिँ यो कुनै पनि हाम्रो कतै नाम लेख्नुपर्ने, हामी 42 हो, not 82, 42जना मात्रै हो हामी।
80 यहाँ 8 जस्तो लाग्यो।
तपाईँले त्यो चाहिँ तपाईँलाई हामीले भन्दा तपाईँले मिस्टेक नोट गर्नुभयो होला। हामी 42जनाको सानो सानो एउटा एकदमै स्वस्फूर्त रूपमा कसैसँग हामीलाई कसैलाई दिएर तपाईँको मिडियामा खिचेर हामीलाई प्रचार गर्नु पनि छैन। तपाईँहरू आउनुभएको रहेछ, तपाईँहरूलाई स्वागत छ।
हाम्रो नाम लेख्नु पर्दैन।
हामीले हाम्रो कसै पनि तपाईँहरूले इन्डिभिजुअली नाम पनि लेख्नु पर्दैन। हामीले चाहिँ धुर्मुसले उठाएको महान अभियानमा एउटा इट्टा मात्रै थपेको हो। हामीलाई थाहा छ यहाँ हजारौँ इट्टाको आवश्यकता छ, एउटा सानो इट्टाको टुक्रो थपेर उहाँको अभियानको सारथी मात्रै हो हामी। त्यस कारणले we are not expecting any benefit and we don't want any credit, we just want this hospital will change, will be changes अनि वास्तवमा पेसेन्टहरूले चाहिँ राम्रो उपचार पाउन् भन्ने मात्रै हाम्रो उद्देश्य हो। नवीनजीले भन्नुभएको चाहिँ वास्तवमा अब हाम्रो देश गरिब मुलुक हो, गरिब मुलुक हुँदाहुँदै पनि मान्छेले वास्तवमा यो नेपाल बनाउनको लागि पर्याप्त पैसा चाहिँ नेपालीहरूसँगै छ, तर कति मान्छेले सही ठाउँमा उपयोग गर्छन्, कति मान्छेले गर्दैनन् होइन।
सर, अब चर्चा गर्दा
किनभने डोनेट धन हुने मान्छेले मात्रै डोनेट गर्छ भन्ने हुँदैन। धनै हुने हो भने त मैले भूकम्प गएपछि सुनेको थिएँ नेपालका ठुला ठुला बिग हाउसहरूले चाहिँ यतिवटा यति हजार हो घर बनाइदिन्छु भनेको थिएँ भनेर सुनेको थिएँ मैले। जस्तो अब उदाहरणको लागि अनर्थ नलागोस्, मैले सुनेको है, बनेको भए मलाई थाहा छैन, तपाईँहरू मिडियाकर्मीलाई थाहा होला। जस्तो विनोद चौधरीले कति हजार घर काभ्रेमा बनाइदिन्छु भन्नुभएको थियो, घर बनेर सरिसक्यो कि सरेको छैन मलाई थाहा छैन। तर एउटा धुर्मुस त्यति बेला बोल्नु भएको थियो र कुन कुनामा हुनुहुन्थ्यो I don't know, भूकम्पको पीडामा आफै रन्थनु भएको थियो होला।
यो पनि समस्या हो।
तर उहाँले त्यो त्यहाँबाट उठेर मुसहर बस्ती बनाउनु भयो, काभ्रेको बस्ती बनाउनु भयो। एकजना व्यक्ति धुर्मुस उठेर, म उहाँ बिजनेसम्यान पनि होइन, एउटा कलाकारिताका हिसाबले उहाँ सर्भाइभ हुनुहोला होइन। एउटा व्यक्तिले चाहँदा हुँदो रहेछ नि त। ठुला ठुला हाउस चलाउने मल्टी मिलियनरहरूले चाहिँ घोषणा गरेको कुरा नहुने, एउटा सामान्य कलाकार मलाई लाग्छ दिनभरि काम गरेर बेलुका परिवार पाल्नुपर्ने, रोजीरोटी चलाउनु पर्ने लेभल होला, उहाँले अलिक गर्नुभयो होला। एउटा कलाकारले चाहँदा परिवर्तन हुँदो रहेछ भनेपछि हाम्रो अभियान नै त्यस्तै हो। यहाँ सङ्घ संस्था छन्, हुनेहरू छन्, धेरै छन्, ठुला ठुला छन्, तर हामीले चाहिँ के खोजेको भने एउटा सानो सानो जोड्दै लगेर एउटा यसमा कन्ट्रिब्युसन गरौँ भन्ने हो। मलाई लाग्छ नवीनजी तपाईँ अब पर्यटन पत्रकारितामा कलम चलाउने मान्छे, हामीले गरेको इनिसिएसन चाहिँ त्यहाँसम्म चाहिँ त्यो सङ्घ संस्थामा बसेर करोडौँ रुपियाँ होल्ड गरेर बस्नेहरू, मार्को नमार्नेहरूसम्म तपाईँले यो समाचार प्रवाह गरिदिनुहोस्। मलाई उहाँहरू सुतिरहनु भएको छ, उठेर सम्भवतः धुर्मुसको यात्रामा आएर अथवा अन्य यो देश निर्माणको मोर्चामा उहाँहरू सहभागी हुनुभयो भने त्यो तपाईँको कलमले चाहिँ क्रेडिट पाउँछ र तपाईँहरूलाई पनि म त्यतातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यो चाहिँ तपाईँहरूको प्रश्न भयो। अलिकति ब्याकग्राउन्ड जोड्न चाहिँ के खोजेको भने म एकदम I would like to thank हाम्रो बुद्धि इटनी दाई र केपी अर्याल सर। आज हामीले उहाँलाई मिस गऱ्यौँ, के कारणले बाहिर हुनु होला। उहाँहरूसँग चाहिँ मेरो भेट भएको थियो, मेरो अफिसमै आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ एउटा हामीले कम्तीमा यो वीर हस्पिटल, म पनि यो सोसियल मिडियामा उहाँलाई फलो गरिरहेको थिएँ। अनि विश्वास छ तपाईँप्रति धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ पैसा लिएर त्यो गलत गर्छ भन्ने मलाई लाग्दैन, तर पनि तपाईँको हस्पिटलले दिन्छ भन्दैछ, तपाईँले यो किन उठाउँदै हुनुहुन्छ भनेर मैले उहाँलाई प्रश्न गरेँ। अनि उहाँले मलाई अब त्यो विषय अलिकति मिसअन्डरस्ट्यान्डिङ टाइप अफ भयो, त्यसलाई चाहिँ एक्जाजरेट नगरौँ, वास्तवमा त्यो कुरा होइन, आउनुहोस् वास्तविकता म देखाउँछु भनेर उहाँले भनेपछि बल्ल हामी लाग्यौँ। त्यस कारणले अब त्यो भिडियोले अलिक साथीहरूलाई हामीले जोड्न खोज्यो। कतिपय साथीहरूले अझै पनि गरेपछि उहाँहरू कन्भिन्स त हुनुभयो, तर what they said त्यो त हस्पिटलले गर्दैछ त, तपाईँहरू किन आउनुभयो भन्ने खालले तपाईँले भने जस्तै भयो र हामीले अलिक धेरै गर्न सक्छौँ कि भन्ने आशा थियो।
एकछिन गरिहालेँ।
स्टिकर छ टाँस्ने
होइन, मेरोमा आइरहेको छ।
अहिले कसो गर्छ कि
तपाईँले हिँडी पुगिन्जेललाई राइट्स के भयो भने तपाईँले चाहिँ यसको सेल गरे बापत पैसा दिन्छु भन्नुभएको छ, त्यस कारणले
हेलो, म वीर हस्पिटलमै छु।
एउटा किताब बिक्री बापत 100 रुपियाँ भन्नुभएको छ, त्यही हो।
पढ्नुभयो पुस्तक?
यो कार्यक्रम सकिएको छैन।
के विषयले पढिरहनु भएको अहिले?
म मुभी हेर्न नजाने भए म घर जान्छु, मलाई सन्चै छैन।
त्यो हाम्रो
तपाईँले हिँडी पुगिन्जेललाई राइट्स के भयो भने तपाईँले चाहिँ यसको सेल गरे बापत पैसा दिन्छु भन्नुभएको छ, त्यस कारणले
हेलो, म वीर हस्पिटलमै छु।
एउटा किताब लेख्नु नेपालबाट हजुरले भएको छ, त्यही
हजुर।
ए हजुर।
पढ्नुभयो पुस्तक?
यो कार्यक्रम सकिएको छैन।
पढ्ने के विषयले पढिरहनु भएको अहिले? उहाँले पढेपछि मलाई।
म मुभी हेर्न नजाने भाइ, म घर जान्छु, मलाई सन्चै छैन।
त्यो हाम्रो।